हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। आमेन।
आमेन।
हिब्रू 10:25ले भन्दछ कि यही भनेर हामीलाई उत्साह दिँदछ। र त्यसैले हामी आज यो ठाउँमा उपस्थित छौँ। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
आजको आराधना सङ्गतिलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी सुरुमा हामी समर्पणको प्रार्थना गर्नेछौँ कि आजको हाम्रो आराधना सङ्गतिलाई परमेश्वरको हातमा हामी राख्नेछौँ। सर्वशक्तिमान परमेश्वर तपाईँ प्रभुलाई धन्यवाद। यो सुन्दर समय हामीलाई फेरि पनि दिनुभएकोमा प्रभु तपाईँलाई धन्यवाद। अनि प्रभु, जसरी तपाईँले हामीलाई सबैजनालाई यो ठाउँमा प्रभु भेला हुनको निम्ति त्यो हृदय दिनुभयो प्रभु, हामीलाई हिब्रू 10:25द्वारा तपाईँले उत्साह दिनुभयो प्रभु, धन्यवाद तपाईँ परमेश्वरलाई। अनि प्रभु, जतिजना प्रभु आउँदै हुनुहुन्छ प्रभु, तपाईँले सुरक्षित साथ ल्याउनु भएको छ यस ठाउँमा प्रभु, तपाईँको आराधना सङ्गति गर्नको निम्ति, तपाईँको नाउँ उचाल्नको निम्ति प्रभु धन्यवाद कि तपाईँ प्रभुले आज हामीलाई यो समय दिनुभएको छ। अनि आज हामी यो ठाउँमा जति पनि प्रभु क्रियाकलापहरू गर्छौँ प्रभु, तपाईँको महिमा भएको छ प्रभु, तपाईँको अगाडि सबै क्रियाकलापहरू प्रभु, तपाईँ परमेश्वरमा स्वीकार योग्यको भएको छ भनेर प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्दछौँ कि हामी सबैजनालाई तपाईँ परमेश्वरले गाइडेन्स गर्नुभएको आजको दिनमा प्रभु धन्यवाद। प्रभु, आजको सङ्गतिलाई हामी सुरुदेखि अन्तिम भागसम्म हामी तपाईँको हातमा राख्दछौँ र आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ, हामी यो समय चाहिँ कोरस गाउनेछौँ, 27 नम्बरको कोरस। हालेलुया। हुन्छ, यो कोरसद्वारा परमेश्वरको महिमा भएको छ। यो समय चाहिँ हामी सबैजना आफ्नो खुट्टामा खडा भइकन हामी विश्वासको, प्रेरितहरूको विश्वासको सहारा हामी पाठ गर्नेछौँ। हामी सबैजना एकले अर्कालाई पर्खिँदै हामी पाठ गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान
पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पोन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट व्युत्थानुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजरअमर जीवनमाथि। आमेन।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। यो समय चाहिँ हामी प्रभु भोजमा जानेछौँ। अनि प्रभु भोजको निम्ति चाहिँ म हाम्रो पास्टर क्रिकलाई बोलाउन चाहन्छु। I would like to call Pastor Craig for the communion.
Praise the Lord. Can you hear me? Sorry about that. Wonderful. You can hear me?
Yes.
Praise the Lord. Great. We are just waiting for some non-alcoholic wine to arrive. We have bread, so we're at least halfway there. Praise the Lord.
Sorry.
Amen. Is everybody well? Praise the Lord. Glad to be together. Amen. And glad to be thinking now specifically on the Lord Jesus Christ and what he has done for us. And so we are going to read from Luke chapter 22, beginning at verse 7. So Luke 22, beginning at verse 7. This is the problem when somebody taller comes to the microphone than the previous person. So Luke 22, beginning at verse 7. Then came the day of unleavened bread, on which the Passover lamb had to be sacrificed. Jesus sent Peter and John, saying, "Go and make preparations for us to eat the Passover." "Where do you want us to prepare for it?" they asked. He replied, "As you enter the city, a man carrying a jar of water will meet you. Follow him to the house that he enters, and say to the owner of the house, 'The teacher asks, where is the guest room, where I may eat the Passover with my disciples?' He will show you a large room upstairs, all furnished. Make preparations there." They left and found things just as Jesus had told them. So they prepared the Passover. When the hour came, Jesus and his apostles reclined at the table. And he said to them, "I have eagerly desired to eat this Passover with you before I suffer. For I tell you, I will not eat it again until it finds fulfillment in the kingdom of God." After taking the cup, he gave thanks and said, "Take this and divide it among you. For I tell you, I will not drink again from the fruit of the vine until the kingdom of God comes." And he took bread, gave thanks and broke it, and gave it to them, saying, "This is my body given for you. Do this in remembrance of me." In the same way, after the supper, he took the cup, saying, "This cup is the new covenant in my blood, which is poured out for you." Praise the Lord. And so Jesus is with his apostles. They are reclining at the table, ready to celebrate Passover. And so that is referred to in Exodus chapter 12. Praise the Lord. The people of Israel leaving Egypt, marked by the blood of the lamb, bread, all of those symbols. It is a foreshadowing, something in the Old Testament that points us to the Lord Jesus Christ. Amen? And so as they're reclining at the table here, Jesus uses this as an opportunity to point wholly and fully to himself and the sacrifice that is about to take place on the cross. Praise the Lord. And so he takes the bread, he takes the wine, he takes the cup, he takes the bread. And we have all of this symbolism going on here, just before the suffering of Christ, where he points to himself and what he's about to do. And of course, we know that from this point on, as his people, we are to eat the bread and drink the wine. Praise the Lord. Just like the apostles did here. And so let's look at those words of Jesus again in verse 19. And he took bread, symbolic of his body, praise the Lord, gave thanks and broke it, and gave it to them, saying, "This is my body given for you. Do this in remembrance of me." In the same way, after the supper, he took the cup, saying, "This cup is the new covenant in my blood, which is poured out for you." Praise the Lord. And so here Jesus is instituting something new from God. It is about him, and it is pointing us to him. And it is giving us something that we are to do together as believers often, as often as we can, where we are to remember the death and the sacrifice of our Lord Jesus Christ. And so in a moment, as we eat the bread and as we drink this non-alcoholic wine, in the very simple elements that Christ has chosen, To portray his suffering and death. We will remember him as we eat and as we drink. Praise the Lord. And so I'd like to give you an opportunity now just to close your eyes and bow your heads and just begin to reflect on your relationship with God right now in Jesus. Begin to reflect on whether you believe it to be healthy or unhealthy or somewhere in the middle at the moment. Begin to reflect on the fullness of your relationship with Him. If there is something in your life which you would classify as a mistake, a sin, an area of your life that you are believing that you're not living up to by God's standards, then why don't you begin to confess that to Him? Maybe it's something you said or did or thought. Maybe for some of us it may be an ongoing sin that you just don't know how to deal with it. And so let us begin to confess those things to the Lord, begin to seek His forgiveness, and also begin to seek His help, because He's given us the Holy Spirit to help us, to help us to follow Him, to help us to live like Jesus. And so we're confessing our sins and seeking the forgiveness that has been offered to us in the Lord Jesus Christ. And let us just begin to pray for the help of the Holy Spirit. And so, Father, in this moment, as we have examined our lives and as we have placed our confessions before you and our needs for forgiveness before you, Lord, we say thank you for your grace and your mercy and your compassion and your kindness towards us in the Lord Jesus Christ. We thank you, Father, that you so love the world that you gave us Jesus, that as those who have come to believe in him, we shall not perish because of our sin, but we shall have eternal life. We thank you that you sent Jesus into the world not to condemn the world, but to save the world through him. And so we declare that we are now those who are guiltless, and we are no longer under any condemnation. And so because of that, Lord, we receive your forgiveness in this place today. And we thank you that we are washed and cleansed and made pure and holy and righteous in the blood of Christ. And so, Father, as we receive of the bread and the wine, would you help us to keep our eyes fixed on Jesus as we receive? And we do it in remembrance of him and all that he has done for us. In Jesus' name we pray. Amen. Do we want to pass it or? Yeah. Okay. So we can take the bread that way. Thank you, brother. Bless you. And so as we receive, we are trying to stay focused on Jesus, the pioneer and perfecter of our faith.
So whenever you're ready, don't rush. Whenever you're ready, you can eat the bread. We're going to save the cups to drink together at the end. And so as you reflect, hear these words from Hebrews chapter 10, verses 19 and the following verses. Therefore, brothers and sisters, since we have confidence to enter the most holy place by the blood of Jesus, by a new and living way opened for us through the curtain that is his body, and since we have a great priest over the house of God, let us draw near to God with a sincere heart, with the full assurance that faith brings, having our hearts sprinkled to cleanse us from a guilty conscience and having our bodies washed with pure water. And so as we have brought ourselves before the Lord in prayer and confession and fellowship today, we have confidence that we can enter into his presence because we are covered and cleansed and redeemed in the blood of Christ. Praise the Lord. We take confidence in that. We have full assurance that we can do this, and full assurance that we are indeed sprinkled, cleansed, and our guilty consciences have been dealt with. Praise the Lord. And so let us drink together to remember the death of our Lord Jesus Christ. Praise the Lord. Amen. And just before we move on, I would just like to pray for you from the rest of the verses from those middle chapters of Hebrews 10. And so, Father, as we have reminded ourselves of the suffering and the death of our Lord Jesus Christ this afternoon, we have remembered it in eating the bread and drinking the wine. We say thank you. We say thank you, Lord, that we have that confidence to enter into your presence. We say thank you for the full assurance that we have because of our faith in Christ. We say thank you for our cleansing. Thank you for our washing in the name of Jesus. And so we pray now, Lord, that each of us would hold unswervingly to the hope that we profess in the Lord Jesus Christ. And we say thank you that you are faithful, that when you said that you would send a Saviour, you did indeed send us the Lord Jesus Christ. And so, Father, I pray for this fellowship. And I pray, Father, that each of us would consider how we might encourage one another, especially into love and good deeds. Father, we pray that whatever happens in our lives, may we not give up meeting together, as some are in the habit of doing, but help us, Father, to encourage one another, and all the more as we see the day approaching. Father, we pray for your love and your grace, your mercy, your compassion and your kindness to prevail in this fellowship. That this fellowship would know the peace of God that surpasses all understanding. And that, Father, you would add daily to the number those who are being saved from the Nepalese people of Leicester and Nuneaton. In the name of Jesus we pray. Amen. Praise the Lord.
Thank you, Pastor K. हुन्छ, हामी भजनहरू गाएर परमेश्वरको महिमा गर्नेछौँ। आउनुहोस्, हामी 275 नम्बरको भजन गाउनेछौँ।
अर्को भजन गाउनेछौँ, 281 नम्बरको।
येशू मेरो कस्तो विलास, विकासमा महिमाको आश, मुक्तिको भाग्य स्वर्ग मेरो घर,
हालेलुया। हुन्छ, यो भजनद्वारा पनि प्रभुको महिमा भएको छ। हामी असल तरिकाले गाउन सक्यौँ। अनि यो समय चाहिँ अझ पनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि यो समय चाहिँ हामीलाई लिड गरिदिनुहुन्छ हाम्रो ब्रदरले, उहाँलाई म दिनेछु यो समय।
सबैजनालाई जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। आज हामी परमेश्वरको महिमा गर्नलाई यसरी भेला भएका छौँ। त्यो भजनले भने जस्तै साँच्चै हामी जस्तो हाल जुन अवस्थामा भए पनि आज हामी परमेश्वरलाई महिमा दिन यस ठाउँमा आएका छौँ। आमेन। साँच्चै मलाई विश्वास छ तपाईँहरू आराम हुनुहुन्छ। ख्रीष्टको अनुग्रहमा उहाँको आशिष तपाईँको जीवनमा दिन प्रतिदिन थपिँदै पोखिने गरी परमप्रभुले हामीलाई दिनुभएको छ। आमेन। हुन्छ, म यो हाम्रो वर्सिपमा जानुभन्दा अगाडि तपाईँको सामुन्ने म के वचन खण्डलाई हजुरको सामुन्ने पाठ गरिदिनेछु।
म भजन सङ्ग्रह 84 नम्बरको म 1 देखि 5 पदसम्म हजुरको सामुन्ने पाठ गरिदिनेछु। यहाँहरू सुन्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मुर्छा पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकारा गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरो राजा अनि मेरो परमेश्वर, तपाईँको वेदीको नजिक भँगेरीले पनि बसेरा पाउँछे अनि गौँथलीले गुट बनाउँछे, जहाँ आफ्ना बछेराहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्, तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्नो हृदयमा सियोन जाने निधो गरेका छन्। आमेन। साँच्चै आज हामीले चाहिँ के सियोन जाने निधो गरेका छौँ त? पक्कै पनि हामीले निर्णय गरेका छौँ। सियोन भनेको चाहिँ एउटा उच्च स्थान, एउटा संसारको जस्तै हाम्रो ठाउँ होइन कि हाम्रो चाहिँ अनन्तको ठाउँ भनेर भन्दछ। अनि त्यसै गरी साँच्चै म तपाईँको सामुन्ने फेरि अर्को पनि एउटा वचनको खण्डलाई पाठ गर्नेछु। मैले चाहिँ यसो वचनहरूलाई यसो हेर्दै गर्दाखेरि मलाई यो पनि एउटा वचनहरूको सामुन्ने पढ्न मन लागेको छ। 1 पत्रुस 2:9लाई म तपाईँको सामुन्ने पाठ गर्नेछु। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदयको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। साँच्चै हामी चाहिँ परमेश्वरको महिमा, उहाँको बलि उठाइ, उहाँको मृत्यु, उहाँले दिनुभएको बलिदानको घोषणा गर्न आज हामी यस ठाउँमा भेला भएका छौँ। आमेन। हामी त्यसै गरी यो के भजनहरूलाई हामी गाउनेछौँ र त हामी सबैजनाले ताली बजाउँदै सँगसँगै एकअर्कालाई पर्खँदै परमेश्वरलाई महिमा दिनेछौँ। 100 नम्बर कोरस हामी मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, हामी यो भजनलाई हामी गाउनेछौँ। मेरो जीवन
तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो वचन तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो
महिमा गाउँदछौँ परमप्रभु। धन्यवाद परमप्रभु, साँच्चै तपाईँले उच्चाउनु भएको छ। किनकि तपाईँ हाम्रो महिमाको परमेश्वर। साँच्चै हामी तपाईँलाई स्वीकार गरेर हामी जस्तो अवस्थामा छौँ परमप्रभु, हामी त्यही अवस्थाबाट तपाईँले उठाइदिने स्थान हुनुभएका छौँ। यो कुरा आफ्नो इच्छाले होइन, यो त तपाईँ ख्रीष्टको प्रेमद्वारा भएको परमप्रभु। साँच्चै परम महिमाको परमेश्वर, तपाईँ असल गोठालो होस्। साँच्चै हामीलाई हरेक कुरामा सहायता दिने तपाईँ हुनुहुन्छ। परमप्रभु, तपाईँको महिमा हामी गाउँदछौँ। तपाईँ साँच्चै उच्चमा राख्दछौँ परमप्रभु, किनकि तपाईँ महिमा लिन योग्यको परमेश्वर हुनुहुन्छ। साँच्चै परमप्रभु, तपाईँलाई धन्यवाद गर्दछौँ। यूहन्ना 10:14 ले भन्दछ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। साँच्चै आज हामी परमप्रभु हामी तपाईँलाई चिन्दछौँ, किनकि हामी तपाईँका भेडाहरू हौँ। हाम्रो असल गोठालो चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ। र हरेक पाइलाहरूलाई र हरेक कुराहरूमा सहायता दिने तपाईँ हुनुहुन्छ। परमप्रभु मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चेप्न दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चेप्न दिनुहुन्न।
परमप्रभु, हामीलाई कुनै कुराको अभाव हुन नदिने परमेश्वर तपाईँलाई धन्यवाद भन्दछु। तपाईँलाई धन्यवाद भन्दछु महान परमेश्वर, हाम्रो जीवनमा यति धेरै आशिष अनुग्रहको लागि धन्यवाद भन्दछौँ। तपाईँले हाम्रो एकलौटे पुत्र, आफ्नो प्रिय पुत्रलाई हाम्रो पापको खातिर बाँकी नराखिकन परमप्रभु तपाईँले क्रुसमा पठाउनुभयो, जसको रगतद्वारा चाहिँ हामीलाई शुद्ध अनि पवित्र पार्नुभएको छ। म जस्तो पापी घृणित व्यक्तिलाई परम प्रेम गर्ने तपाईँ हुनुहुन्छ। अनन्तको परमेश्वर, साँच्चै हामी त्यो सियोन जाने साँच्चै कठोर निर्णय गरेका छौँ। आज के हामी त्यो कुराबाट कुनै कुराले गर्दा पछि हटाउने छैनौँ। त्यो कुरा चाहिँ तपाईँलाई दिनुभएको छ। हामीले परमप्रभु तपाईँलाई धन्यवाद भन्दछौँ हाम्रो हृदयबाट, हाम्रो अन्तस्करणबाट।
परमेश्वरको वचनले भन्दछ, बाइबलको भजनमा, दाउदको भजनले भन्दछ कि परमप्रभु चाहिँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। आज परमेश्वरले उहाँले भन्नुहुन्छ कि मलाई बलियो खर्कामा चाहिँ लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। अनि उहाँले मेरो प्राणलाई चाहिँ पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर चाहिँ मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ। आज परमेश्वरको जनको निम्ति चाहिँ मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि हामी चाहिँ कुनै खतरादेखि डराउनु छैनौँ, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लङ्गडोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति चाहिँ भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। अनि लास्टमा भन्दछ कि परमेश्वरले निश्चय नै तपाईँको भलाइ र करुणा चाहिँ मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा हामी सदा सर्वदा बास गर्नेछौँ।
मुकुट पहिराउँछु थुमा तपाईँलाई, मुकुट पहिराउँछु थुमा तपाईँलाई, मुकुट पहिराउँछु थुमा तपाईँलाई।
अधिकार छ सबै मोहराहरू खोल्ने। तपाईँ मात्र एक सिद्ध अनि पवित्र परमेश्वर जुन हामीले पाएका छौँ। अन्तस्करणबाट परमप्रभु एउटै मन भएर तपाईँले चालेका छौँ। तपाईँलाई धन्यवाद भन्दछौँ। जब साँच्चै हामी धोइएका छौँ तपाईँले थुमाको त्यो रगतले, तपाईँले क्रुसमा बगाउनु भएको त्यो रगतले आज हामीलाई धुनुभएको छ। आज हामी शुद्ध भएका छौँ, निष्कलङ्क पापरहित भएका छौँ। तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद सबै कुराको लागि परमप्रभु, हामी यतिजना चढाएको धन्यवाद तपाईँ लिनुभएको छ। हामी जस्तो पापीहरूबाट तपाईँले मात्र केवल महिमा लिन चाहनुभयो। हामी कुनै पनि धन दौलतले होइन, र हाम्रो अन्तस्करणबाट परमप्रभु तपाईँले महिमा लिन चाहनुभयो। जुन हामीले जति जानेका छौँ तपाईँले चढाएका छौँ। परमप्रभु धन्यवाद सबै कुराको लागि। छोटो आराधना तपाईँलाई चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामीसँग सबैजना बस्नेछौँ र समय म फेरि हाम्रो सिस्टरलाई दिन चाहन्छु।
हालेलुया। प्रभुको महिमा भएको होस्। अनि हाम्रो याहो ब्रदरलाई धन्यवाद, हामीलाई परमेश्वरको नजिकतामा पुर्याउनलाई सहायता गर्नुभयो। यो समय चाहिँ हामी स्वागतको समयमा आइपुगेका छौँ। अनि आज मैले धेरै नयाँ अनुहारहरू देखिरहेको छु। तपाईँहरू यदि सहज हुनुहुन्छ भने आफ्नो ठाउँमा उठेर आफ्नो छोटो परिचय दिन सक्नुहुनेछ।
जय मसीह।
नमस्ते।
मेरो नाम चाहिँ निश्चल गुरुङ र म चाहिँ 21 वर्षको भएँ। र मेरो घर चाहिँ झापा हो। म चाहिँ मिलनको साथी। Thank you.
नमस्ते, मेरो नाम चाहिँ स्मृति राई। म 20 वर्षको भएँ अनि म झापा। जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ नमिना राणा। म चाहिँ 21 वर्षको भएँ। मेरो घर चाहिँ बागलुङ। म चाहिँ मुनाको साथी। हुन्छ, परमेश्वरको महिमा भएको होस्। सबैजनालाई धन्यवाद। र हामी सबैजनाले फेरि पनि एकले अर्कालाई ताली बजाउनेछौँ र विशेष गरी उहाँहरू आज जो नयाँ आउनुभएको छ। हुन्छ, तपाईँहरूको लागि चाहिँ यो मण्डलीको ढोका चाहिँ सधैँभरि खुला नै छ। तपाईँहरू जति अब बिहाको टाइममा आउन सक्नुहुन्छ र हामी सबैजना मिलेर चाहिँ परमेश्वरको महिमा गर्नेछौँ। आमेन। हुन्छ, हामी यो समय चाहिँ भेटी उठाउनेछौँ। हामी 20 नम्बरको कोरस गाउँदै हामी भेटी सङ्कलन गर्नेछौँ। हाम्रो भेटीको निम्ति चाहिँ पछाडि एउटा सानो भाँडो छ, त्यहाँ राख्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस्, हामी 20 नम्बरको कोरस गाउनेछौँ।
लिनुहोस् न, अर्पण लिनुहोस् न, चढाउँछौँ लिनुहोस् न, पिता तपाईँकै हो, तपाईँकै हो, तपाईँकै
हुन्छ, आउनुहोस्, हामी केही सूचनाहरू सुन्नेछौँ। अनि म तपाईँहरूको माझमा केही सूचनाहरू भन्नेछु। विशेष गरी त हाम्रो प्रत्येक आइतबारको आराधना सङ्गति यसरी नै भइरहेको छ। प्रत्येक आइतबार ठिक 2 बजे तपाईँहरू सबैजना आउनु सक्नुहुनेछ। र अर्को हप्ताको हाम्रो सञ्चालिका हुनुहुन्छ हाम्रो पबिना, अनि त्यसपछि वचन ल्याउँदै हुनुहुन्छ हाम्रो डिकन लिलियो, अनि वर्सिप सहायता गर्दै हुनुहुन्छ हाम्रो देवेन्द्र दाईले। अनि त्यसै गरी हाम्रो बिहिबारको सङ्गति पनि भइ नै रहेको छ। प्रत्येक बिहिबार बेलुकीको 6:30 बजे प्रार्थना सङ्गति, तपाईँहरू सबैजना आउनु सक्नुहुनेछ आफ्नो प्रार्थनाको विषयहरू लिएर। अनि त्यसै गरी हाम्रो नलिङटनमा पनि सङ्गति भइरहेको छ। प्रत्येक शनिबार ठिक 2 बजे। यदि तपाईँहरूको कोही साथीहरू नलिङटनमा हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई खबर गर्न सक्नुहुनेछ कि उहाँहरूको नजिकै सङ्गति भइरहेको छ प्रत्येक शनिबार ठिक 2 बजे। अनि त्यसै गरी हामीले अस्तिदेखि हामीले कुरा गरिरहेको छौँ कि हाम्रो आउने जुन 5मा चाहिँ फ्राइडेको दिन पर्छ, हामी पिकनिक जाँदैछ हाम्रो चर्चबाट है। कतिजना भ्याउनुहुन्छ, कतिजना नभनौँ होइन, सकेसम्म जतिजना भ्याउनुहुन्छ है सबैजनाले हाम्रो छुट्टीहरू मिलाएर त्यो दिनको लागि चाहिँ हामी पिकनिक जाँदैछौँ हाम्रो चर्चबाट। सबैजनालाई स्वागत छ। हामी पिकनिक चाहिँ हामी ब्राइट गेटमा जाँदैछौँ। अनि हामी सबैजना सकेसम्म है हामी सबैजना जाँदैछौँ। जुन 5मा फ्राइडेको दिन पर्छ है। हुन्छ, हाम्रो सूचना यति नै रहेको छ। केही छुटेको छ भने हामी पछि भन्नेछौँ सूचना। अनि सूचना अनि भेटीको लागि प्रार्थना गर्नको निम्ति चाहिँ हाम्रो डिकन लिलियोलाई म अनुरोध गर्दछु, उहाँले सहायता गर्नुहुनेछ।
आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिन, यो सुन्दर समय अनि तपाईँको उपस्थिति यस सङ्गतिमा तपाईँले हामीलाई दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सुरुदेखि यो समयसम्म प्रभु तपाईँको उपस्थिति अनुग्रह हाम्रो बिचमा राख्नुभयो। अनि प्रभु हामीले जति गीतहरूद्वारा तपाईँको महिमा अनि प्रशंसा गऱ्यौँ, ती सबै कुराहरूद्वारा तपाईँ प्रसन्न हुनुभएको छ अनि तपाईँको आशिष हाम्रो बिचमा हाम्रो साथमा तपाईँले खन्याउनु भएको छ। त्यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र विशेष गरी प्रभु हामी प्रार्थना गर्दछौँ हामीले चढाएको भेटीको निम्ति। तपाईँले प्रभु हाम्रो जीवनमा प्रशस्त आशिष दिनुभएको छ अनि ती आशिषबाट प्रभु हामीले छुट्याएर तपाईँको निम्ति ल्याएका छौँ। अनि त्यो भेटीबाट प्रभु तपाईँको महिमा र प्रशंसाको ठुलो ठुलो कामहरू भएको छ भने हामी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। हामी प्रत्येकलाई अझै तपाईँको आशिष अनुग्रह दिनुहोस्। हाम्रो शरीरमा हामीलाई आशिष दिनुभएको होस्, सुस्वास्थ्यतामा राख्नुभएको होस्, ताकि यसरी नै प्रभु हामी निरन्तर तपाईँको महिमा गर्न सकौँ, तपाईँको निम्ति प्रभु अनि तपाईँको वेदीमा हामी केही ल्याउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। प्रभु हाम्रो मुठी खोल्ने त्यो मन, त्यो हृदय सधैँभरि तपाईँले हामीलाई दिनुभएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी प्रत्येकलाई तपाईँले आशिष दिनुभएको होस् र यो भेटीद्वारा तपाईँकै महिमाको काम हुनुभएको होस्। जतिले यो भेटी चलाउनुहुन्छ उहाँहरूको हृदयमा पनि तपाईँ भएर सधैँभरि यो भेटीलाई सही तरिकाले प्रयोग गर्नको निम्ति सहायता गरिदिनुहोस्, ज्ञान र बुद्धि दिनुभएको होस् भन्ने बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र साथै जति पनि सूचनाहरू हामीले सुन्यौँ प्रभु, हाम्रो हप्ताभरि जति पनि सङ्गतिहरू भइरहेको छ प्रभु, त्यो सङ्गतिहरूमा तपाईँको आशिष अनुग्रह सधैँभरि तपाईँले राख्नुहोस् र हामी प्रत्येक तपाईँका जनहरूलाई पनि सङ्गतिमा उपस्थित हुनको निम्ति समयहरू मिलाएर, समयहरू जुटाएर प्रभु तपाईँको महिमाको निम्ति हामी एकसाथ भेला हुन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र आउने दिनमा प्रभु केही महिनापछि प्रभु हामी केही हप्ताहरूपछि हामी पिकनिक जाने कुराहरू भइरहेको छ, त्यसमा पनि तपाईँको आशिष रहेको होस्। तपाईँले अहिलेदेखि नै हामी प्रत्येकलाई तयारी बनाउनुहोस् त्यो दिनको निम्ति, अनि त्यो दिन पनि प्रभु हाम्रो महिमाको निम्ति प्रभु तपाईँको महिमा गर्नको निम्ति हामीलाई तपाईँले तयारी बनाउनु भएको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दै सम्पूर्ण प्रार्थनाहरू यो सबै विषयहरू तपाईँको हातमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाममा।
आमेन। हुन्छ, डिकन लिलियोलाई धन्यवाद हामीलाई प्रार्थनामा सहायता गर्नुभएकोमा। यो समय हामी बाइबल पाठ गर्नेछौँ। यदि कसैलाई बाइबल पाठ गर्न दिएको छ भने अगाडि आएर बाइबल पाठ गर्न सक्नुहुनेछ।
जय मसीह सबैजनालाई। बाइबलको पाठ यूहन्ना 20:10-18। येशू मरियम मग्दलिनी कहाँ देखा पर्नुभएको। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के, तर मरियम चिहान बाहिर रुँदै उभिरहेकी थिइन्। तिनले रुँदै चिहानतिर निहुरेर हेरिन् र जहाँ येशूको मृत शरीर राखिएको थियो त्यहाँ सेता वस्त्र लगाएका दुई स्वर्गदूतहरूलाई एकजना शिरतिर र अर्को पाउतिर बसिरहेका तिनले देखिन्। उनीहरूले तिनलाई भने, नारी, किन रुन्छौ? तिनले उनीहरूलाई भनिन्, तिनीहरूले मेरा प्रभुलाई लगेछन् र उहाँलाई कहाँ राखेका छन् म जान्दिनँ। यी कुरा भनेर तिनी पछितिर फर्किन् र तिनले येशूलाई उभिरहनु भएको देखिन्, तर येशू नै हुनुहुन्छ भनी चिनिनन्। येशूले तिनलाई भन्नुभयो, नारी, तिमी किन रुन्छौ? कसलाई खोज्दछौ? तिनले उहाँलाई माली भन्ठानेर भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको भए कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु। 16 पद। येशूले तिनलाई भन्नुभयो, मरियम। तिनले फेरि फर्केर उहाँलाई हिब्रूमा भनिन्, रब्बोनी, अर्थात् हो गुरुज्यू, हे गुरुज्यू। 17 पद। येशूले तिनलाई भन्नुभयो, मलाई नछोऊ, किनभने म अहिलेसम्म पिता कहाँ गएको छैन, तर मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र उनीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेछु। मरियम मगदलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि उहाँले भन्नुभएका कुरा तिनीहरूलाई तिनले भनिदिइन्।
आमेन। हुन्छ, वचन पढाइ र सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। यो समय चाहिँ हामी परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। आजको परमेश्वरको जीवित वचन बोल्न आउँदै हुनुहुन्छ हाम्रो माया दिदी, उहाँलाई हामी स्वागत गर्दैछौँ।